जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
वन्दे राधा पदाम्बोजं ब्रह्मादिसुरवन्दितं यत्कीर्तिकीर्तनेनैव पुनाति भुवनत्रयम्। राधा भक्ति हरे ज्ञानं ताभ्यां याचि समन्विता तां श्री भागवतीं गाथां वन्दे युगलरो। नन्द नन्दन घन श्याम जय श्री राधे राधे।
नन्दनन्दन जय श्री राधे।
नन्द नन्दन घन श्याम जय श्री राधे राधे। नन्द
नन्दनन्दन जय श्री राधे।
जय जय श्री राधे राधे, जय जय श्री राधे राधे,
जय जय श्री राधे राधे, जय जय श्री राधे राधे।
जय जय श्री राधे राधे, जय जय श्री राधे राधे।
जय जय श्री राधे राधे, जय जय श्री राधे राधे।
कुञ्ज बिहारी घन श्याम
जय श्री राधे राधे, कुञ्ज बिहारी घनश्याम, जय श्री राधे राधे।
राधा माधव घन श्याम जय श्री राधे राधे।
राधा माधव घनश्याम, जय श्री राधे
श्री राधा माधव भगवान को, श्रीमद्भागवत महापुराण को, महर्षि वेदव्यास भगवान को, परमहंस शिरोमणि सुखदेव स्वामी को, शौनकादि 88,000 ऋषिहरूको, महर्षि सुतजी महाराजको, चक्रवर्ती सम्राट परीक्षितजी महाराजको, यस पवित्र वृद्ध गंगा धामको, श्री विश्वेश्वर महादेवको, विश्वरूपेश्वर महादेवको, श्री राधा माधव भगवानको, समागत भक्तजनहरूको, पुराण लगाउने भक्तजनहरूको, सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे।
जय।
सर्वतन्त्र स्वतन्त्र सर्वज्ञ परात्पर अखिलेश्वर सर्वेश्वर सच्चिदानन्द घन राधा बिहारी भगवान श्याम सुन्दरका सुकोमल चरण कमलमा साष्टाङ्ग दण्डवत विनीत प्रार्थना गर्दै भगवानको बाङ्मय विग्रह श्रीमद्भागवत महापुराणलाई कोटि कोटि नमन गरौँ, दण्डवत गरौँ। परमाराधित भगवान प्रियाप्रीतम सर्वेश्वर प्रभु र अगाडि कलकल निनाद गर्दै बग्नुभएकी लोक पावनी जगत कल्याणदायिनी मोक्षदायिनी भगवती वृद्ध गङ्गा क्या कलकल बगिरहनु भएको छ। भगवान विश्वरूपेश्वर शिव स्कन्द महापुराणमा जसको विशद व्याख्या छ, मैले लेखी पनि सकेको छु यसको महत्व। यस्ता भगवान शिव र यो पवित्र राधा कृष्ण मन्दिर, निर्माणाधीन राधा कृष्ण मन्दिरको सुन्दर प्राङ्गणमा उपस्थित स्नेहमयी करुणामयी वात्सल्यमयी आमाहरू, धर्म कर्मनिष्ठ श्रद्धेय पिताजीहरू, हाम्रा यस पवित्र धामका लागि जमिनदाता जग्गादाता मलाटमा हाम्रो चाहिँ लोकेन्द्र सर लगायत सम्पूर्ण दानवीर भक्त भागवतहरू, इटलीका स्वनामधन्य ख्याति प्राप्त भान्जा बाबु, नामै उहाँको काफी छ भन्छ नि आजकल, भान्जा बाबु यहाँ हुनुहुन्छ। सबै महान यस संस्थाका अध्यक्ष हाम्रो सुरेन्द्र बुवा आइपुग्नुभयो, उहाँलाई ताली बजाएर स्वागत गर्नु, संस्थाका अध्यक्ष हुनुहुन्छ। ढिलै भए पनि आइपुग्नुभयो। हाम्रो सभाको समुद्घाटन भयो, विसर्जन भएको छैन, 7 दिनसम्म यो सभा चलिरहन्छ। उहाँको अध्यक्षतामा हामीले सभा गऱ्यौँ। अघि त्यो नवनिर्मित भवनको कोठाको समुद्घाटन पनि भयो। हामीले आसन ग्रहण गरायौँ अध्यक्षज्यूको। हामीले कार्यक्रम गर्दा उहाँले विराटनगरमा आसन ग्रहण गर्नुभयो। अहिले भागवतको विश्रामतिर उहाँ यहाँ आसन ग्रहण गरिदिनु भयो। ताली बजाउँ फेरि उहाँको पुनः आसन ग्रहण गरायौँ र सबै अन्य अमलात्मा बाआमाहरूलाई सम्मान गर्छु। अब श्रीमद्भागवत महापुराणको सरस नन्दाकिनी यहाँ बसेको छ। व्यासपीठमा हाम्रा चाहिँ श्री वासुदेव शरण पोखरेलज्यूले पाठको सुन्दर रसास्वादन यहाँहरूलाई गराउनुभयो। अमृतमय शब्द ज्ञान, शब्द स्वरूप ब्रह्मको चिन्तन हामीले गऱ्यौँ। त्यस पछाडि त्यसलाई सरस रूपमा कथाको व्याख्या गर्नका लागि आजै व्यासपीठमा बसेर पहिलो पटक श्रीमद् भागवतको सरस कथा व्याख्या गर्ने हाम्रो व्याख्याता बालव्यास श्री पुरुषोत्तम शरणले कथा तपाईँहरूलाई सुनाइसकेको छ अहिलेको प्रसङ्ग। अब म तपाईँहरूलाई त्यसै सेरोफेरोमा बसेर केही चिन्तन गरेर अनि विश्राम लिन्छु। आश्चर्य के छ भागवतमा भन्नुहुन्छ भने त्यो बडो बडो ज्ञानीहरू भए, विद्वानहरू भए, योगीहरू भए, साधकहरू भए संसारमा यम न योगेन साङ्ख्येन दान व्रत तपोध्वरे व्याख्या स्वाध्याय सन्यासै प्राप्नुयाद यत्नवानपि। भगवान श्री कृष्ण एकादश स्कन्धमा भन्नुहुन्छ, यम न योगेन साङ्ख्येन दान व्रत तपोध्वरे। यम नियम ध्यान धारणा समाधि, यो योगका 8 प्रकारका नियम हुन्छन्। त्यसै गरेर ज्ञानका पनि 8 प्रकारका नियम हुन्छन्। विवेक, वैराग्य, समाधि, ससम्पत्ति, मुमुक्षुत्व, श्रवण, मनन, निधिध्यासन, समाधि, 8वटा अन्तरङ्ग नियम भए। योगका पनि 8वटा अन्तरङ्ग नियम हुन्छन्, ज्ञानका पनि 8वटा अन्तरङ्ग नियम हुन्छन्। अनि फेरि सर्वे सम्पद्यते धर्म, छवटा कर्मले धर्म हुन्छ। 6 प्रकारका नियम पुरा गर्दा धर्म प्राप्ति हुन्छ। के के हुन् भन्दाखेरि देश, काल, कर्ता, ब्राह्मण, द्रव्य, यी सबै छवटा कुरा मिलाएर ठिक ठिक यी कुराहरू भयो भने त्यसलाई भनिन्छ धर्म। यी छवटा कुरा हुन्छन्। अनि कर्मकाण्ड त छँदैछ, त धर्मबाट कर्मकाण्ड हुन्छ। भगवानले भन्नुहुन्छ कर्मकाण्ड डरलाग्दो हुन्छ, हे उद्धव होसियार गर, कर्मकाण्ड खतरनाक हुन्छ। यो संसारमा कर्मकाण्डद्वारा मुक्ति सम्भव छैन। नयन्तो नन्त पारस्य कर्मकाण्डस्य चोद्धव। हे उद्धव, कर्मकाण्ड त भवसागर हो, डरलाग्दो छ, कर्मकाण्डबाट पार पाउन कठिन छ। कर्मकाण्डमा अधिक त्रुटि हुन्छ। त्यसले धेरै कर्मकाण्डमा पनि नलस्य, प्रेम गर भगवानमा, यसैले तिम्रो कल्याण हुन्छ। यसको अर्थ कर्मकाण्ड नगर्ने भनेको होइन, तर यो कलियुगमा कर्मकाण्ड ठिक ठिक गर्न सम्भव छैन। देश ठिक छैन, हत्या भएको छ, गाई काटिएको छ, मान्छे काटिएको छ, बलात्कार, अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार, पापी, निकृष्ट, अपराधी, कोडी, कठोर हृदय भएका मान्छे छन्। खाले देश र समाज ठिक छैन अहिले, काल पनि ठिक छैन। काल कहाँ ठिक छ अहिले? बाहिर निक्लेर हावा खायो भने मान्छे क्यान्सर रोग निक्लिन्छ ल, भित्र पस्यो भने चिसो लाग्छ, एसी सेसी हुन्छ, मान्छे मर्छ। समय काल पनि ठिक छैन। द्रव्य कसको राम्रो कमाइ छ अहिले भन्नु त? यहाँ बसेका मान्छेमा यी बुढाबुढी मात्रै ठिक ठिक सम्पत्ति भएका आफ्ना बाउले अर्जेको लुकाएर खाएका। यी अहिलेका नोकरी गर्ने, जागिर खान जाने, पैसा कमाउन जानेले दिनमा 50-100 पल्ट ढाँट्छ, झुटो बोल्छ, ठगेकै हुन्छ। अलिअलि झुटो बोल्नै पर्छ। अहिले सम्पत्ति पनि ठिक ठिक छैन अहिले। सम्पत्ति होला त त्यो सम्पत्ति ठिक ढप्पलामा राखेर व्यापारै बसते लक्ष्मीको अनुसार प्राप्त भएको छैन, काहीँ न काहीँ गडबड भएकै हुन्छ। यस कारणले त्यो सम्पत्ति पनि ठिक छैन। कर्ता राम राम अस्तिका दिनदेखि गर्नु नगर्नु गरेको छ, आज खोला नुहाएर ठिक भयो भनेर आउँछ। बा यस कारण त्यो कर्ता पनि ठिक, ब्राह्मण पनि शुद्ध पढ्दैन, यस कारणले ब्राह्मण पनि कलियुगमा ठिक छैनन्। खालि सबै बेठिक बेठिकको ठुलो कर्मकाण्डमा पनि नलाग। धर्म सम्पद्यते षड्भे, भागवतमा छवटा कर्मले धर्म हुन्छ, आठवटा कर्मले ज्ञान हुन्छ, आठवटा कर्मले योग हुन्छ। अनि यो बडा कठिन छ। यी सबै ठिकठाक पुर्याउन मनुष्यले कलियुगमा सक्दैन। जहाँले भगवानले पद्म महापुराणमा एउटा सुन्दर बाटो बताइदिनु भएको छ, साह्रै मिठो। भगवानलाई प्राप्ति गर्नका लागि बडो सुन्दर बाटो। के हो त नियम भन्दाखेरि भगवानको निरन्तर स्मरण गर्नु यो विधि, भगवानको निरन्तर स्मरण गर्नु यो विधि, भगवानलाई कहिल्यै नबिर्सिनु यो निषेध, विधि निषेध, यी दुईटा कुरा। भगवानलाई सधैँ सम्झिनु विधि, भगवानलाई कहिल्यै नबिर्सिनु यो निषेध। स्मर्तव्य सततं विष्णु विस्मर्तव्य न जातु च सर्वे विधि निषेधास्तु रेतस्यैव विधिकरा। पद्म महापुराण उत्तर। स्मर्तव्य सततं विष्णु, बार बार सतत बारम्बार भगवानको याद गर, यो विधि कलियुगमा। स्मर्तव्य सततं विष्णु विस्मर्तव्य न जातु च, कहिले पनि भगवानलाई नबिर्स। ए हामी त बसेर आज नुहाएको छैन भगवान राधेश्याम भन्दिनँ म त भन्छन् ला। ए नुहाएपछि मात्रै भगवान भन्नुपर्छ भन्ने कहाँ लेखेको छ र? कहाँ लेखेको छ? नुहाएपछि भगवान भने ननुहाइकन चुप्पा लागेर मुख बन्द गरेर बस्ने कहीँ छैन। न देशो नियमो राजन न काल नियमस्तथा, न देश न काल। अपवित्र पवित्रो वा गरुड पुराण, अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। हिँड्दा खाँदा, टोयलेटमा बस्दा, बाथरुममा नुहाउँदा, सङ्कटमा पर्दा, नुहाउँदा ननुहाउँदा, भात खाँदै राधेश्याम भन्न पनि पाइन्न। हर समय। त्यसमा विधि त के त विधि निषेध भन्दाखेरि विधि त्यो हो भगवानलाई नबिर्सिनु विधि निषेध। विधि भगवानको राम बार बार नाम जप्नु विधि, भगवानलाई कहिले नबिर्सिनु निषेध। यति मात्रै हो विधि निषेध, अरू केही पनि छैन। नौ न नौ छोडिदेऊ त्यो कुरा। यस कारणले शास्त्रले यी तीनटा बाटा बताएका छन् मार्गहरू। यो मार्गमा भगवानको नाम जप्ने साह्रै सुन्दर मार्ग हो। भगवानको भक्ति सर्वश्रेष्ठ मार्ग, योभन्दा ठुलो मार्ग छैन भक्ति मार्गभन्दा। अब यही कुरो श्रीमद् भागवतको सार हो। गहिरो कुरो बताउँछु तपाईँहरूलाई, अरू बिस्तारै बताउँला। के छ भने भागवतमा महर्षि वेदव्यास, ध्यान दिनु होला, को महर्षि वेदव्यास। मेदिनी को अरे महर्षि वेदव्यास। वेदव्यासले के के काम गर्नुभयो? महाभारत लेख्नुभयो। कति हजार श्लोक छन् महाभारतमा? 1 लाख श्लोक। 17 महापुराण लेख्नुभयो। कति छन् त्यहाँ? 17 महापुराणमा 70, 71, 72 हजार श्लोक छन्। अनि त्यस पछाडि 1 लाख ती 72 80 हजार ती 81 82 हजार श्लोक छन्। अनि त्यस पछाडि गएर 700 श्लोक गीता यी लेख्नुभयो व्यासले। त्यति मात्रै होइन, 545 वटा सूत्र ब्रह्मसूत्र निर्माण गर्नुभयो। यति धेरै ग्रन्थको रचना गर्नुभयो महर्षि वेदव्यासले। यस्ता व्यास के मूर्ख हुनुहुन्थ्यो, नपढेका हुनुहुन्थ्यो, अज्ञानी हुनुहुन्थ्यो? यत्रा ग्रन्थको रचना गर्दा 82,000 श्लोक पुराण, 17 पुराण, त्यहाँबाट उता गएर 1 लाख श्लोक महाभारत, 545 श्लोक ब्रह्मसूत्र, 700 गीता, यति धेरै ग्रन्थ रचना गर्नुभएका महर्षि वेदव्यासमा के ज्ञान थिएन, विद्वत्ता थिएन? पटमूर्ख हुनुहुन्थ्यो, अज्ञानी हुनुहुन्थ्यो, अनपढ हुनुहुन्थ्यो। तिनै महर्षि वेदव्यास आज आँखाबाट तप तप आँसु चुहाइरहनु भएको छ, आँसु चुहाउँदै हुनुहुन्छ, रोइरहनु भएको छ, अनुहार मलिन छ, हृदय दुखी छ, शरीर भयले काँपिरहेको छ। कसको व्यास? र आफ्नो कुटीमा दार्चुला जिल्लाको व्यास गाउँपालिका व्यास गुफामा बसेर बर्र आँखाबाट आँसु झारिरहनु भएको छ। त्यही बेलामा टुप्लुक्क देवर्षि नारदजीको शुभागमन हुन्छ। नारदजीले यसो हेरेर भन्नुहुन्छ, आज व्यासजी मुख त अँध्यारो छ नि, के भयो हजुरलाई? 1 लाख श्लोक महाभारत बनाउनु भयो, 82,000 श्लोक पुराणका बनाउनु भयो, 700 श्लोकको गीता बनाउनु भयो, 545 सूत्र ब्रह्मसूत्र बनाउनु भयो, अरू पनि यताउता के के बनाउनु भयो हजुरले। यति धेरै काव्यका रचयिता व्यासजी, तपाईँको मुख किन खिन्न छ? के चिन्ता भयो? केले आकुल व्याकुल हुन्छ? किन तडपिनु भयो तपाईँ? तडपिएको के भयो? के को कारण दुःख? जब नारदजीले सोध्नुभयो, व्यासजी भन्नुहुन्छ, त्वं पर्यटन अर्क इव त्रिलोके मन्तश्चर बाहिर्वात्म साक्षी। हे भगवान, हजुर मन्तश्चर बाहिर्वात्म साक्षी बसेका मान्छेका भित्र भित्र बसेर सबको हृदय जान्नुहुन्छ, कसलाई के चिन्ता परेको छ, के दुःख छ, के शोक परेको छ भन्ने खुलै हजुर जान्नुहुन्छ। मलाई के सोध्नु पर्यो? मेरो चिन्ताको कारण जान्नुहुन्न गुरुदेव? व्यासजीले हात जोडेर भन्नुभयो, नारदजीले भन्नुभयो, मैले बुझेँ, यथा धर्म दयाश्चार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा यनुवर्णिता। यथा धर्म दयाश्चार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा यनुवर्णिता। हे महान पुराणका रचयिता महर्षि वेदव्यास, तपाईँ ठिक ठिक काम गर्नुभयो, कमी गर्नु भएन। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थवाला 17 पुराण लेख्नुभयो। चार पुरुषार्थवाला कतिवटा पुराण अरे? 17 महापुराण लेख्नुभयो। त्यसमा के के छ? धर्म गर एक, पैसा कमाऊ दुई, कामना चाह राख तीन, मरेपछि मोक्ष हौ चार। यी चारटा कुराको व्याख्या छ त्यहाँ। श्रीमद्भागवतले यो चारै कुरालाई खण्डन गर्छ। यी चारै कुरा भक्तका लागि बाधक तत्त्व हुन्। भक्तका लागि धर्म, अर्थ, काम, मोक्ष यी चारटै वस्तु बाधक हुन्, भक्तिका विरोधी हुन्। अनि यस्ताका पछि लाग्नु हुँदैन। व्यासजी, तपाईँले भक्तहरूका लागि बाधक तत्त्वको व्याख्या गर्नुभयो, तर भक्तिको व्याख्या गर्नु भएन। धर्म त छवटा कुराले हुन्छ, अघि भन्ने। धर्म गरेपछि कहाँ जाइन्छ? धर्म गरे स्वर्गतिर, पाप गरे नर्क, इटरीका भक्त जन भक्तितिर फर्क।
धर्म गरे स्वर्गतिर, पाप गरे नर्क, इटडीका भक्त सबै धर्मतिर फर्क।
धर्म गरे स्वर्गतिर, पाप महाराज छन्, इन्द्र तपाई हामी भन्दा पनि फटा छन्। इन्द्र महाराजले राम्री केटी देखे कुदेर आइहाल्छन्, हो कि होइन? महर्षि गौतमकी पत्नी अहिल्यासँग विवाह गर्न को आए? इन्द्र हो कि होइन? गए गुज्रेका इन्द्र। जुन इन्द्रको शरीर मग मग बासना आउँछ, ब्रह्माण्डमा मग मग बासना आउँछ, त्यस्ता दिव्य शरीर भएका इन्द्र हामी त हगुवा पदुवा शरीरवाला अहिल्यासँग भोग गर्नका लागि आए। इन्द्र त्यस्ता फटा छन्। अरू के छ? कसै राम्रा मान्छेले हाम्रा चाहिँ भान्जा बाबुले उता गङ्गाको किनारमा घर परिवार छोडेर तपस्या गर्नु भने इन्द्र महाराज थर्र हुन्छ, यो भान्जा बाबु मलाई ख्याल त इन्द्र हुने हो कि भएर लाग्यो। त्यस्तो नराम्रो मायिक विचार, दम्भ, घमण्ड, ईर्ष्या, राग, द्वेष योभन्दा पनि धेरै स्वर्गमा छ, बरु हामीमा कम होला। त्यस कारणले धर्म गरेपछि स्वर्ग जाने हो, स्वर्गबाट तल झर्ने हो। हिन तरो वा भन्छ वेदले, अत्यन्त तल योनिमा झर्नुपर्छ। त्यहाँले स्वर्ग गएर कोही हाम्रो लाभ हुने भएन। लाभ भयो त भट्टराईमा भएन। यहाँ धर्म पनि भक्तका लागि काम लाग्ने कुरो भएन। अर्थ ला सक्यो कुरा, अर्थको कुरै गर्नु भएन। जोसँग धन हुन्छ ऊ घमण्डी हुन्छ। घमण्डले के गर्छ? काम क्रोधस्तथा लोभ, गीतामा तस्मा एतत्रयं त्यजर त्रिविधं नरकस्याहुर्द्वार नाशनमात्मनः। तीन प्रकारका नरकका द्वार छन्। त्रिविधं नरकस्याहुर्द्वार नाशनमात्मनः, तीन प्रकारका नरकका द्वार छन्। याद गर्नुहोला आमा बा, नरकका द्वार कति प्रकारका छन्? खै बोलेको तीन प्रकारका छन्। त्रिविधं नरकस्याहुर्द्वार नाशनमात्मनः काम क्रोध तथा लोभ। काम, क्रोध, लोभ, यी तीनले हामीलाई कहाँ लान्छन्? नरकमा। त्यस कारणले धन भएपछि लोभ बढ्छ, यसले पनि नरक लाने भयो। नरकका द्वारमा धर्म, अर्थ, काम। कामको कुरै छोडिदिनु हो। जय शत्रु महाबाहो, गीतामा जय शत्रु महाबाहो काम रूपम दुरासरम। यो त्याग्न नसकिने कामना त्याग। ए भक्त, कामना त्याग। कामना भनेको जान्नुहुन्छ? कामना भनेको प्राप्तिको इच्छा हुनु।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।